भनेर हामीले सानो सानो भए पनि एउटा स्केलमा गरौँ भनेर चाहिँ आज यो कार्यक्रम आयोजना गरिएको हो। विशेष उद्देश्य भेटघाट नै हो। औपचारिक अनौपचारिक विभिन्न समय सन्दर्भमा भेट भए पनि एकमुष्ट रूपमा भरतपुर अस्पतालले पत्रकारहरूसँग चाहिँ भेट गर्नु एउटा औचित्यपूर्ण नै हो र उद्देश्यमूलक नै हुन्छ। यसले एउटा नतिजा निकाल्छ भन्ने हामीलाई लाग्छ। त्यही भावनालाई मुखरित गर्दै हामीले यो कार्यक्रम आयोजना गरेको हो। र सर्वप्रथम यहाँहरू सबैलाई, यहाँको परिवारजनलाई यो हाम्रो महान चाड दीपावली, त्यसपछि आउने नेपाल सम्बत छठ सबैको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सबै सपरिवारलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्दछु। मेरो अस्पतालको तर्फबाट, प्रशासनको तर्फबाट र यो अस्पताल परिवारको तर्फबाट। र यसो भन्दै गर्दा अब पछि अध्यक्षज्यूले पनि अस्पतालको कुराहरू भन्नु नै हुनेछ। मैले केही कुराहरू टिकट गरेको छु, अर्कोबाट बोल्न नपर्ने गरी म यी कुराहरू पनि यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। म यो अस्पतालमा आएको त 14 वर्ष भयो। 14 वर्षमा 3 वर्ष म टाँडी अस्पतालमा रहेँ। अदरवाइज 11 वर्ष म यो अस्पतालमै छु र यो अस्पतालको सेरोफेरोमा यहाँ सामाजिक सङ्घ संस्थादेखि लिएर अन्य विभिन्न एक्टिभिटीमा पनि संलग्न भएको हुँदा यहाँका चाहिँ कुराहरू मैले यहाँहरूसँग केही पस्किने अनुमति चाहन्छु। र म यो दोस्रो कार्यकालमा भदौ 13 गते मनोनित नियुक्त भई भदौ 15 गते ह्यान्डल गरेको, आज 2 महिना जस्ट क्रस भएको छ।
ल भने अस्पतालमा।
र यसैलाई बढी फोकस मानेर भनौँ न, त्योभन्दा अगाडिको कुराहरू धेरै मैले भन्न नसकौँला, जानकारी पनि नहोला, त्यो अध्यक्षजीले समेट्नुहुनेछ। मैले चाहिँ म करिब करिब म आएपछिको कुराहरूलाई चाहिँ नछुट्ने गरेर यहाँ समक्ष प्रस्तुत गर्नु मेरो जिम्मेवारी पनि हो भन्ने मलाई लाग्छ। किनभने कति कामहरू भए, केही कामहरू भइरहेका छन्, तपाईँले प्रायोरिटी के दिनुभएको छ भन्ने विभिन्न प्रसङ्गमा आयो भने यसलाई चाहिँ समेटिने गरेर मैले एकैचोटि प्रस्तुत गर्दछु। थोरै समय लगे पनि मैले दोहोऱ्याएर बोल्नु नपर्ला भनेर। र कुनै पनि अस्पतालको कार्यालय प्रमुख हुँदाखेरि अस्पतालभित्र गरिने आन्तरिक र साङ्गठनिक अनुशासन, आर्थिक अनुशासनदेखि प्रशासनिक अनुशासन कुराहरूलाई साह्रै धेरै हाइलाइट गर्नुपर्छ भन्ने लाग्दैन। त्यो नियमित कार्यक्रम नै हो। र मलाई चाहिँ अनुशासन नभइकन कुनै पनि संस्था, कुनै समाज अगाडि बढ्दैन भन्ने कुरा म एकदम धेरै विश्वास गर्छु। त्यसले गर्दा जहिले पनि म कार्यालय प्रमुख हुँदा 50 सालमा पनि, अहिले पनि कार्यालय प्रमुख त जिल्लामा पनि जिल्ला स्वास्थ्य प्रमुख भयो, टाँडी अस्पतालमा भयो होइन। र आन्तरिक आफ्नो सङ्गठन, आफ्नो संस्था एकदम चाहिँ अनुशासित डिसिप्लिनमा रहेको, ल एन्ड अर्डरमा चलेको हुनुपर्छ। त्यति भए मात्रै मेसिनको सबै चाहिँ पार्टहरूले ल एन्ड अर्डरमा काम गर्यो भने मात्रै मेसिनले प्रडक्ट निकाल्ने हो नि त। मलाई त्यसमा एकदम विश्वास लाग्छ र मैले पहिला चाहिँ त्यसमै प्रायोरिटी दिन्छु कि जहिले पनि। कर्मचारीहरूमा अनुशासन हुनु पऱ्यो, ड्रेस कोड फलो गर्नु पऱ्यो, समयमा आउनु पऱ्यो, समयको पाबन्दी, उसले हप्तामा 40 घन्टा ड्युटी गर्नुपर्ने निभाउनु पऱ्यो। अब यिनै कुराहरूमा नै मेरो समय चाहिँ धेरै व्यतीत भएकै हो, अहिले पनि पहिला पनि। र आर्थिक अनुशासन कुराहरूमा कति बेरोजगारी कुराहरू जुन प्रस्तुत गर्न सकिने बेरोजगारी कुराहरूदेखि लिएर अहिले मेडिकल कलेज नतिरेका कुराहरू, यावत कुराहरू, यिनीहरूले नै समय आउटपुट आउन, झट्टै आउटपुट आउन, तर समय चाहिँ धेरै खान्छ कि। यी कागजी कुराहरू धेरै पहिलादेखि फाइल हुन्छन्, कहीँ मुद्दाहरू चलिरहेको छ। यो बिल्डिङ भएको जुन पुराना बिल्डिङहरू छन् बनेका, कुनै नयाँ बिल्डिङ बनाइँदैछ, उसले 3 वर्षमा बनाउनु पनि 6 वर्षमा दिँदैन। अब त्योसँग फेरि चाहिँ एउटा पेपरको लेभलमा पनि मौखिक लेभलमा पनि डायलग गर्नु पऱ्यो। अब यी कुराहरूले समय चाहिँ अत्याधिक खाइदिने। यो नियमितता प्रदान गर्न र अनुशासन चाहिँ कायम गर्नलाई पनि नदेखिने, यो रिजल्ट देखिहाल्ने कुरा होइन तत्काल, तर यिनीहरूले समय चाहिँ धेरै लिने गर्छ। प्रशासनिक रूपमा हामीले बुलेटिन प्रकाश गर्न चाहिँ म पहिला मेसु हुँदा नै सुरु भएको हो, त्यसलाई हामीले तुरुन्तै निरन्तरता दिएका छौँ र त्यो 2-2 महिनामा निकाल्ने हाम्रो चाहिँ योजना कायम नै छ। र प्रवक्ता हुनुहुन्थेन पहिला, काम गर्नुभएको थिएन, हुनुहुन्थेन जस्तै हुनुहुन्थ्यो, उहाँले पनि काम गर्न थाल्नुभयो। र फेसबुक पेजहरू चाहिँ अलि हामीले बढी इन्फर्मेटिभ र स्वास्थ्यसँग सम्बन्धित अरू मेटेरियलहरू पनि होस् भरतपुर अस्पताल पेजमा हेरेपछि भन्ने विषयमा पनि बढी ध्यान दिएका छौँ। र फेसबुक पेजलाई चाहिँ हामीले त्यो स्पोन्सर गर्न पनि उ गरेका, स्पोन्सर भएपछि धेरै पुग्दो रहेछ होइन, त्यो स्पोन्सर गर्न सम्भव हाम्रो पेजलाई।
बुस्ट गर्ने।
पेजलाई बुस्ट गर्ने, बुस्ट गरेपछि अलिक धेरैमा नखोजे पनि पुग्दो रहेछ कि, नत्र लाइक गरे मात्रै पुग्दो रहेछ। त्यसमा हामी काम गर्दैछौँ। र धेरै पटक आन्तरिक अनुशासन कुरामा सेवाग्राही र सेवाग्राहीको परिवारसँग राम्रोसँग व्यवहार गर्नुपर्छ भन्ने चाहिँ आन्तरिक सर्कुलर मिटिङहरूमा भनाइ अन्तर्क्रियाहरूमा हामीले आफ्नो भित्र कर्मचारीहरूसँग गइरहेका हुन्छौँ। त्यो एकदम धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ, किनभने यो दुइटै पक्ष इम्पोर्टेन्ट छ। हामीले एउटा चाहिँ प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ, सेवाग्राहीले पनि र सेवाग्राहीको परिवारले पनि कर्मचारीहरूसँग राम्रो व्यवहार, राम्रो बोली वचन, राम्रो सम्बोधन गर्नु पऱ्यो, त्यो पनि इम्पोर्टेन्ट छ क्या। गर्दाखेरि ए नर्स भनेर भन्ने खालको नि बानी हुन्छ क्या, यो डाक्टर भनेको छ, कुरा गर्दाखेरि कमसेकम अगाडि पुगेपछि सिस्टर भन्नु पऱ्यो, डाक्टर साहब भन्नु अथवा डाक्टर भन्नु पऱ्यो होइन, अब एकदम त्यो पनि छ क्या हाम्रोमा, यो समाज पनि त्यस्तै भएर होला। अब दोहोरो हुँदो रहेछ कि त्यहाँ एकहोरो मात्रै हुँदैन कि कर्मचारी राम्रोसँग बोलेन मात्रै, नर्स राम्रोसँग बोलेन मात्रै होइन, त्यो सेवाग्राही पनि कोही कोही चाहिँ एकदम तपाईँको अफेन्सिभ किसिमबाट बोलिरहेको हुन्छन् कि। त्यो दुइटै तर्फबाट चाहिँ यो आधारार्थी शब्द प्रयोग गर्नु, एकले अर्कोलाई सम्मान गर्नु आवश्यक छ भने हामी प्रेस विज्ञप्ति निकालेको थियो कि। त्यो कुरा चाहिँ हेर्दा सानो देखे पनि त्यो आफ्नो बानी व्यवहार परिवर्तन गर्नको लागि महत्त्वपूर्ण कुराहरू हो। र सेवाहरूमा सुधार र विस्तार गर्ने सन्दर्भमा अब यहाँहरू सबैलाई थाहा छ, न्युजमा पनि आइसकेको छ। हामीले 10 बजीदेखि 3 बजीसम्म हाम्रो नियमित ओपिडी सेवा हो। र हामीले चाहिँ यो भिडभाड हेर्दाखेरि के लाग्यो भने बिहान चाहिँ बढी 6 बजीदेखि नै बिरामी आएर बस्ने कि, डाँडा काँडाबाट गाडीमा आउने, कहाँ कहाँबाट डेरा लिएर ट्याक्कै 6 बजे आइपुग्ने। म बिहान आएर हेर्दाखेरि 6 बजे आइपुगेको हुन्छ बिरामी, तपाईँ किन 6 बजे आयो, 8 बजीदेखि टिकट खुल्छ भन्यो भने अब आएर बसियो, अब यहाँ लाइन हुन्छ अरे, त्यही भएर बिहानै 6 बजे आएको, 6 नबज्दै आएर बच्चा बच्ची लिएर बसिरहेको हुन्छ नि कोही कोही चाहिँ। अब यिनै कुराहरूलाई मनन गरेर 8 बजीदेखि हाम्रो टिकट त चलिरहेकै थियो होइन, कोरोनाको टाइममा अलिकति टाइम घट्यो पनि, तर चाहिँ 10 बजीदेखि ओपिडी खुल्दाखेरि 2 घन्टा ग्याप हुन्छ नि त, त्यो ग्यापमा बिरामीहरूलाई ह्यारेसमेन्ट हुन्छ, त्यही बेलामा फ्रस्ट्रेसन हुन्छ, अनि डाक्टरले जचाउने बित्तिकै रिसाइहाल्छन् कि बिरामी पनि फेरि 2 घन्टा कुरा खा, बल्ल बल्ल पालो खा, अनि डाक्टरले नि राम्रोसँग बोलेर हेरे जस्तो लागेन, त्यहीँबाट अनि फेरि त्यो तपाईँको कन्फ्लिक्ट सुरु हुने कि हाम्रो यो बाइलेटरल रिलेसनसिप। त्यसले गर्दा हामीले चाहिँ त्यसलाई तान्न सफल भएका छौँ। असोज 1 गतेदेखि हाम्रो विशेषज्ञ ओपिडी सेवा बिहान 9 बजीदेखि नै मुख्य ओपिडी सेवाहरू एकदम मानसिक, आँखा यिनीहरूलाई त हामीले जोड गरायो भने धेरै बिरामी हुन्न, 10 बजीदेखि सुरु भयो भने केही भएन। अलिक धेरै भिडभाड भने मेडिसिन, अर्थोपेडिक सर्जरी, गाइनियोस, पेडियाट्रिक्स, ENT यिनीहरूलाई चाहिँ हामी 9 बजीदेखि नै सुरु गरेका छौँ, जुन चाहिँ तपाईँको निरन्तर नै रहन्छ, अहिले अतिरिक्त समय भनेर भनिएको छ।
होइन।
र त्योभन्दा अझ महत्त्वपूर्ण चाहिँ असोजको 17 गतेदेखि हामीले जिओपिडी सेवा खोल्यौँ, जनरल ओपिडी सेवा। जनरल ओपिडी सेवा भने सरकारी अस्पतालमा नेपालमा पहिलोचोटि यहाँ सुरु भएको, त्यो कुनै पनि सरकारी अस्पतालमा छैन, पाटन अस्पतालमा छ, धरानमा छ, तिनीहरू सरकारी भए पनि त्यो संस्थान जस्तो भयो नि त। यस्तो टाइपको अस्पतालमा जिओपिडी सेवा हामीले पहिलोचोटि सुरु गरेको हो, त्यसलाई फ्यामिली मेडिसिन पनि भनिन्छ। जिओपिडीमा हामी एमडिजिपी गरेर डाक्टरहरू बस्नुहुन्छ, त्यो नभए मेडिकल अफिसरले पनि चलाउँछन् कि। हाम्रो आउने बिरामीहरू होल बडी चेकअप गर्दै, बिमाको पैसा सिधै सब चेकअप गर्दै होइन, एमआरआई लेख्दै भन्ने खालको बिरामी हुन्छ नि, जेन्युन बिरामी भन्दा तिनीहरूलाई मेडिकल अफिसर भएर फरक परेन नि त, र साधारण रोगहरूलाई पनि मेडिकल अफिसर भएर फरक परेन। यो खासमा विदेशतिर हेर्ने हो भने विकसित देशतिर जिओपिडीमा बिरामी हेरेर चाहिँ जनरल प्र्याक्टिसनरले मेडिकल अफिसरले स्क्रिन गरेपछि त्यसपछि विशेषज्ञ पठाउनु पर्ने बिरामी मात्रै अनि विशेषज्ञ जानु पाउँछ कि। त्यसले गर्दा के हुन्छ भने विशेषज्ञको ओपिडीमा भिड हुँदैन, विशेषज्ञको ओपिडीमा भिड नहुँदा बित्तिकै विशेषज्ञले अलिक टाइम दिएर हेर्नु पाउँछ र अब त्यो रोग पत्ता लगाउन के गर्ने यो निर्गोल गर्ने सजिलो हुन्छ।
कालिका।
हाम्रो चाहिँ सिधै विशेषज्ञ जानु पाउने जुन सिस्टम छ यो डिफेक्टिभ छ क्या वास्तवमा भन्ने हो भने। यो सिस्टम जबसम्म हामीले चेन्ज गरिन्न नेपालको स्वास्थ्य प्रणालीमा तबसम्म विशेषज्ञ सेवाबाट राम्रो डायग्नोसिस हुने, ट्रिटमेन्ट हुने कुरामा हामी पछि पर्छौँ।
7 50 13 57।
जनरल बिरामीले अकुपाई गरिदिएपछि तपाईँको सिरियस बिरामीलाई त डाक्टरले टाइम दिनै पाएन नि।
122।
त्यो एउटा रेफरल सिस्टमको चाहिँ हामीमा डिफेक्टिभ सिस्टम हो नेपालमै।
सही हो।
रेफरल सिस्टम भन्यो भने त्यो लागु भएकै हुँदैन क्या तपाईँको, त्यस्तो खालको वातावरण छ। त्यसले गर्दा जिओपिडीले चाहिँ त्यसलाई के चाहिँ चिर्नेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसपछि हामीले ओपिडीको सन्दर्भमा मैले बढी कुरा गरेँ, किनभने सबभन्दा धेरै भिड भयो, लाइन भयो, सरकारी अस्पताल यस्तो उस्तो भन्ने कुरा त ओपिडीबाट आएको हुनाले हामीले सेवा सेन्टरहरू महत्त्वपूर्ण कुरा त आइसियु अपरेसन पनि हो, तर त्यता धेरै कुरा भन्दा यतैको धेरै कुरा हुने हुनाले हामीले यसलाई अहिले फोकस गरेका छौँ। र एन्टिनेटल गर्भवती चाहिँ अब अहिले बिमाको लागि चाहिँ फेरि बिमा नम्बर, बिमाको अनलाइनमा जानुपर्ने, कम्प्युटर खोलेर गइसकेका छौँ। अब योभन्दा बढी सेवा चाहिँ सरकारी अस्पतालमा दिन सकिँदैन। यो ओपिडी टाइम यति र अपरेसन टाइम त्यति भन्दा सरकारी अस्पतालमा 45,000 खाएको डाक्टरले त्यहाँभन्दा बढी काम चाहिँ गराउन सकिँदैन। यो नेपालमा सबभन्दा हाइएस्ट वर्किङ आवर्स डाक्टर भएको चाहिँ अहिले हाम्रो नै हो। 8:30 बजे सुरु हुने।
तलब सुविधा चाहिँ साबिकै राखेर टाइम मात्र एक्सचेन्ज भएको।
हजुर हजुर,
तलब सुविधाहरू साबिकै।
तलब सुविधाहरूमा ठ्याक्कै त्यो क्वेसन सोधिहाल्नुभयो। अब यसलाई हामीले हजुर अनि
अर्को दिन प्रेस मिट गरे हुन्थ्यो क्या हजुर। प्रेस मिट अर्को दिन गरेर भने कि बरु यस्तो खालको चाहिँ
के अरे यो यसमा हामीले चाहिँ भत्ता दिएको छ, एक्स्ट्रा टाइमको अतिरिक्त समय भनेर भत्ता दिएको छ।
भनाइ
म सकिहाल्छु है त।
भत्ता कति पर्सेन्ट?
अब यो सशुल्क के अरे अनलाइन टिकटिङ सुरु भइसक्यो 14 गतेदेखि। अब यो चाहिँ हामीले सशुल्कवाला 30
लागि चाहिँ के छ नि त्यो त्यहाँ महिनाको दिन सुरु हुन्छ अस्पतालमा फिर्ता काट्दाखेरि त।
त्यो सुविधा सशुल्क बाहेक अहिले सुविधा छैन अरू। तर मङ्सिर 1 गतेबाट चाहिँ हामीले चाहिँ निःशुल्कवालाहरूलाई पनि अब त्यो सफ्टवेयरवालाहरू तिहार पछि आउँछु भने होइन, आरएस इन्स्टल गरेपछि यो मङ्सिर 1 गते ढिलोमा मङ्सिर 1 गतेबाट चाहिँ यो बिमाको पनि अनलाइन टिकटिङ हुन्छ र निःशुल्क पनि अनलाइन टिकटिङ हुन्छ। त्यसले गर्दा यो हाम्रो कार्यक्रमको सुरुवात मात्रै हो।
त्यति अलिक नहोला।
त्यसपछि त पक्कै पनि धेरै लाइन त हुन्न होला भन्ने हामीले आशा गरेका छौँ। र उनीहरूलाई कारवाही गर्ने, अब कालो सूचीमै पठाउने चाहिँ गरे होइन, त्योभन्दा अगाडिको सबै स्टेपहरू हामीले चाहिँ पठाएका छौँ। र अहिले भएको प्रयासहरूमा यो एरिया एक्सिडेन्ट इमर्जेन्सी सानो भएको र पुरानो पूर्वाधारमा भएको हुँदा हामीले इमर्जेन्सीको सर्भिस राम्रो दिन सकेका छैन। अहिले चाहिँ हामीले कम्तीमा 6 बेड थपेर एक्सिडेन्ट एरिया भनेर छुट्याउन लागि काम भइरहेछ र मर्फी एरियादेखि एक्सिडेन्ट एरिया भनेर छुट्टै इमर्जेन्सी हुन्छ हाम्रो। अलि स्पेस नभएको हुनाले यो अहिले बनिरहेको बिल्डिङ इमर्जेन्सी बिल्डिङ हो। 2 वर्षसम्म चाहिँ हामीले अझै पनि इमर्जेन्सीको सर्भिस चाहिँ पुरा स्ट्यान्डर्ड रूपले चलाउनु चाहिँ यो कुराहरूले स्पेस र इन्फ्रास्ट्रक्चरको अभावले चाहिँ गाह्रो भएको छ। मलाई यस्तो लाग्यो, यहाँ अलिक सर्ट टर्म ल मिड टर्म भनेर मैले केही कुराहरू लेखेको थिएँ, यसले टाइम लिएला जस्तो छ। मैले चान्स पाएँ भने फेरि अर्कोपल्ट पछि भन्ने गरेर मैले आफ्नो भनाइहरू अहिले यहीँ टुङ्गाएँ।
टुङ्गाउनु हजुरले त।
लेभलबाट आएका केही कुराहरू भन्नुपर्छ भन्ने लाग्यो। र खास गरी पत्रकार मार्फत चितवनका पत्रकारहरूले भरतपुर अस्पताललाई माया नै गर्छन्। यस अर्थमा माया नै गर्छन् कि हामीलाई पर्दाखेरि मलाई भन्ने चाहना हामी राख्छौँ। अघि अनिलजीले भने जस्तै, अनिलजी जानुभयो, अनिलजीले भने जस्तै तपाईँहरूको पूर्ण पक्षमा कहिले पनि हुँदैन, किनभने नागरिक हामीले हेरिराखेका हुन्छौँ। तपाईँहरूले आफूले दिने सेवा प्रवाहको हिसाबले चाहिँ हामीले राम्रै गरेका छौँ, हामी अब्बलै छौँ भन्ने तपाईँहरूलाई लागिरहेको हुन्छ भने हामीले चाहिँ नागरिकको तर्फबाट के के भइरहेको छ त, नागरिकले के भनेका छन् त अस्पतालको सेवाप्रति, अस्पतालको सुविधाप्रति भन्ने हिसाबले चाहिँ हामीले हेरिराखेका हुन्छौँ। यहाँहरूले पनि पत्रकारको लेखनीमा त्यही कुरा त्यसरी नै आउँछ, यो कुरा नागरिकको कुरा हो भनेर बुझिदिनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ। केही समय अगाडि हामी पत्रकार साथीहरूले लेखेका केही समाचारहरूमा जिम्मेवार व्यक्तिहरूले फेसबुक स्ट्याटस हालेर विरोध गर्नुपर्ने स्थिति आयो। यो त्यति परिपक्वपना देखिन्न, किनभने त्यो चाहिँ बचपना हो। यदि पत्रकारका न्युज गलत छन् भने यो गलत हो भनेर उजुरी बाजुरी गर्ने, कानुनी उपचार गर्ने विधिहरू पनि छन्, आफ्नै ठाउँमा छन्। प्रेस काउन्सिल छ, तपाईँहरूलाई मेडिकल काउन्सिलले नियमन गरे जस्तै हामीलाई प्रेस काउन्सिलले नियमन गर्छ। प्रेस काउन्सिल मार्फत उजुर बाजुर गरेर मुद्दा मामिलामा पनि जान सकिन्छ। फेसबुकमा यहाँहरू जस्तो मूर्धन्य व्यक्तित्वहरूले त्यो जुहारी गरेको त्यति सुहाएको देखिँदैन। यहाँहरूले यसलाई चाहिँ अब कसरी मनन गर्नुहुन्छ, मैले जे देखेँ त्यही नै भने र आम नागरिकले पनि चाहिँ यो त्यो चाहिँ त्यसलाई त्यति सहज रूपमा लिँदैन, टाउकोमा हान्ने गरी परिरहेछ। त्यस कारणले गर्दा अब काम नगर्नेलाई चाहिँ तपाईँहरूले आफ्नो नियमअनुसार कानुनी उपचार होला होइन, आफ्नो तपाईँहरूको अधिकार अनुसार तपाईँहरूमा दक्षता क्षमता पनि होला, अधिकार पनि होला, यतातिर गएर यो भरतपुर अस्पताल चाहिँ अब मेरो त घर नजिकै पनि छ, धेरै पत्रकारको घर नजिकै पनि छ। त्यस कारणले गर्दाखेरि यो अस्पताल राम्रो होस् भन्ने हामी चाहन्छौँ। त्यसका लागि चाहिँ हाम्रा कलमहरू अगाडि बढ्छन्। अघि अनिलजीले भने जस्तै हामी तपाईँहरूको पूर्ण पक्ष कहिले पनि हुन सक्दैनौँ। फेरि पनि राम्रा कामहरूलाई तपाईँहरूले यसरी बोलाएर टेलिफोनमै भए पनि हामीले यो राम्रो काम गरेका छौँ, तपाईँहरूका वेबसाइटमा भएका सूचनाहरूलाई पनि हामीले समाचार बनाएकै छौँ, तपाईँहरूले नभन्दा पनि होइन। तपाईँहरूले हाल्ने बित्तिकै यो अगाडिको बोर्डको त्यो ऊ खस्यो, अक्षरको चाहिँ खस्यो। अनि मैले सम्बन्धित व्यक्तिहरूलाई फोन गरेर भनिदिएको पनि थिएँ, कति छिटो खसेको त्यो राम्रै बनाएको रहेछ भने मैले भन्दा त टेलिफोनमा होइन, तर त्यो समाचार बन्ने विषय हो नि त। तपाईँहरूले हालेको बोर्डको अक्षर दुई दिनमा खस्छ, कस्तो क्वालिटी, यो विषय हो कि होइन? त्यस कारणले गर्दाखेरि हामीले काम गर्ने क्रममा चाहिँ हाम्रो जुन खालको चाहिँ गुणस्तरीयता हो त्यसलाई पनि हेरौँ। उपकरणहरूमा अरू जोडजाम गर्ने कुराहरूमा पैसा खर्च गर्ने विषय चाहिँ गुणस्तर होस् भन्ने शुभकामना दिँदै जनताको स्वास्थ्य चाहिँ यहाँहरूको हातमा छ, नागरिकको स्वास्थ्य यहाँहरूको हातमा छ। यहाँहरूले चाहिँ अब्बलताका साथ अगाडि लैजानु हुनेछ र हाम्रा चाडबाडहरूले पनि यहीतर्फ चाहिँ हामीलाई सबैलाई चाहिँ मोटिभ गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हामी समाचारबाट राम्रो कामको प्रशंसा गर्छौँ, सुधार्न पर्ने काम रूपमा आलोचनात्मक रूपमा हामी समाचार लेख्छौँ। हामी हाम्रो काम यहाँहरूलाई गर्नुभन्दा पनि हामी समाचारबाटै यहाँहरूलाई झकझकाइरहेको छौँ। अहिले आम मान्छेको र हाम्रै पत्रकारको पनि अपेक्षा के हो भने भरतपुर अस्पताल अहिले बनेन भने कहिले पनि बन्दैन भन्ने चाहिँ हो। अहिले अध्यक्ष र मेसु लामो समयदेखि यही अस्पतालको आन्तरिकदेखि समस्यादेखि सुधार गर्न सकिने पक्षसम्म सबै बुझेको हुनुहुन्छ। आम मान्छेको अपेक्षा के छ भने यो अवस्थामा अहिले भरतपुर अस्पताल बनेन भने कहिले पनि बन्दैन भन्ने छ। त्यो हुनाले यो अपेक्षालाई सम्बोधन हुने गरी यहाँहरूले अस्पताललाई सुधार गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा हो। र यसका लागि सुधार गर्दाखेरि हाम्रो पक्षबाट पत्रकार क्षेत्रबाट के गर्न सकिन्छ त्यो हामी गर्न तयार छौँ। तर त्यो भन्दै गर्दाखेरि यहाँहरूको कमी कमजोरीहरू चाहिँ फेरि हामीले आम जनताको आवाज पनि हामीले उठाउँछौँ नै, त्यसतर्फ हामी सधैँ सचेत छौँ। त्यो हुनाले यो अस्पताल बनाउन तपाईँ हामी सबै लागौँ भन्दै यो अस्पतालको पनि उन्नति र प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
भन्छन् हो, अहिले भन्नुभयो मेसु अध्यक्ष तपाईँहरू यहीँको हुनुहुन्छ, अरूलाई यहाँको पालामा अस्पताल बनेन भने लामो समयसम्म तपाईँहरूलाई झकझक्याउँछन् मान्छेले, सोध्छन् मान्छेले। र तपाईँहरू डाक्टर भोजराज अध्यक्ष भएको 2 वर्ष 1.5 वर्ष भयो। अब यहाँको 1.5 वर्ष अरू थप कार्यकाल सकिँदै गर्दा अहिले हाम्रो मिस साहब यहीँको हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, यहाँभन्दा पहिला पनि मेसुको जिम्मेवारी काम गरिसक्नु भएको। त्यो कारणले गर्दा यहाँहरूको भूमिका साह्रै नै महत्त्वपूर्ण स्थानमा रहेर यो अस्पताल बनाउनु पर्ने जिम्मेवारी यहाँहरूको काँधमा छ। विभिन्न विभागहरू विभिन्न सेक्टरमा समस्याको चाङमा भरतपुर छ, साथीहरू भनिसक्नुभयो। यहाँ यसभन्दा अघि पटक पटक मेसु परिवर्तन भइरहँदा, कार्यकारी व्यक्ति नै परिवर्तन भइरहँदाखेरि नै समस्याहरू आएका हुन्। ती समस्या समाधान गर्ने पाटोमा यहाँहरूको भूमिका रहोस्, यहाँहरू लाग्नुहोस्, म शुभकामना दिन चाहन्छु। आज मुख्य रूपमा यो चाडपर्वको भन्दा पनि मलाई त के लाग्छ भने भरतपुर अस्पताललाई शुभकामना दिने दिन हो यो। हामी आउँदा दिनहरूमा भरतपुर अस्पताल राम्रो बनाऊँ, यो अभियानमा तपाईँहरू सँगसँगै हामी छौँ। तैपनि यद्यपि आम नागरिकको समस्या उठान गर्ने हाम्रो जिम्मेवारी हो। म त भन्छु हामी सबैले महिनामा एउटा कम्तीमा एउटा चाहिँ भरतपुर अस्पतालमा भएका आम नागरिकका समस्याको बारेमा उजागर गरिदिन सकियो भने उहाँहरूलाई त्यसको ध्यान आकर्षण हुनसक्छ र अस्पताल त्यो विषयमा त्यसको चाहिँ सुनवाई हुन्छ भन्ने मलाई लाग्छ। हामी गएर हेऱ्यौँ भने अस्पतालका विभिन्न विभागहरूमा उपचारका लागि आउने बिरामीहरूले विभिन्न खालका समस्या भोग्दै आएका छन्। केही समस्या समाधानका लागि पनि मिस साहबले सुनाउनु भयो मलाई लाग्छ। अब यही ढङ्गले यो 2-4 महिना 5-6 महिना आउँदा दिनहरूमा क्रमशः रूपमा विभिन्न समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। र अस्पताल धान्ने बिमा हो र आम नागरिक बिमाका सदस्यहरूका लागि तपाईँहरूको ध्यान केन्द्रित हुन जरुरत छ। पछिल्ला वर्षहरूमा मलाई चाहिँ आउँदा वर्षहरूमा बिमा र पठन पाठन शैक्षिक क्षेत्र यो दुईटा कम्पोनेन्टले मात्र अस्पताल धान्नुपर्ने अवस्था आउँछ। त्यो कारणले गर्दा यो दुईटा महत्त्वपूर्ण मेजर युनिटहरूलाई यहाँहरूले अलि बढी प्राथमिकता दिनुपर्छ भनेर मलाई लाग्छ। र पहिला 1900 बिरामी एकै दिनमा 1900सम्म बिरामी ओपिडीमा आउँथे, अहिले 600 हाराहारीमा झरेको अवस्था छ कोभिडपछि। त्यो कारणले गर्दा अस्पतालमा छिमेकी जिल्लाहरूबाट, छिमेकी टाढाटाढाबाट आउने बिरामीको सङ्ख्या पनि घटेको छ। यो घट्दै जाँदाखेरि अस्पतालको आन्तरिक आम्दानीको स्रोत पनि घट्दै जान्छ। त्यो विषयमा पनि यहाँले सोच्नुपर्छ। र भाडाका विषय, विभिन्न विषयहरू छन्, ती चाहिँ उठाउने कुरामा, लाग्ने कुरामा यहाँहरू दत्तचित्त भएर अस्पतालमा लाग्नुपर्ने हुन्छ। हुन त अहिले सवाल उठिरहेको छ, तपाईँहरू निजी अस्पताल पनि चलाउनुहुन्छ। अस्पताल चलाउँदै गर्दाखेरि तपाईँ नेपाल सरकारले गरेको नर्म्स अनुसार बिहान बेलुका आफ्नो समय छुट्टै होला, तर दिनको समय अधिकांश समय मेसुले अस्पताल दिन सक्नु भएन भने अस्पताल बन्न सक्दैन। अध्यक्ष त सेरेमोनियल अध्यक्ष हो। म यद्यपि तपाईँको बिहान बेलुकाको अरू दिउँसोको समय आफ्नो समयलाई यहाँले पक्कै पनि दिँदै आउनुभएकै छ। अस्पताल बनाउने कुरामा हामी सबै लागौँ, हाम्रो ब्याक सपोर्ट हामी सबैको छ, हामी सबै स्थानीय भएको कारणले गर्दा हामीभित्र पनि त्यो दायित्व छ। यहाँहरूलाई शुभकामना छ, अस्पताललाई राम्रो बनाऊँ। यो अस्पताल राम्रो बन्दै हुँदै गर्दा आम नागरिक लाभान्वित हुन्छ, यसको पक्षमा हाम्रो कलम चल्छ, यसको पक्षमा हामी लाग्छौँ। यसमा हामी सबैको तपाईँहरूलाई साथ र सहयोग छ। हरेक युनिटको व्यवस्थापनमा लागौँ। औषधिका कुराहरू छन्, बिमाका अरू अरू युनिटका कुराहरू छन्, त्यो कुराहरूमा तपाईँहरू अघि बढ्नुपर्छ। कर्मचारी युनिटको अध्यक्षज्यू पनि आउनुभयो, तपाईँहरूको पनि ध्यान आकर्षण हुनु पऱ्यो, घचघच्याउने कुरामा लाग्नु पऱ्यो होइन। त्यो विषयमा तपाईँहरू सबैको ध्यान आकर्षण अस्पतालप्रति भयो र हामी सबै लाग्यौँ भने आउँदा दिनमा अस्पताल सफल हुन्छ भन्ने मलाई लाग्छ, राम्रो बन्छ भन्ने मलाई लाग्छ। यसका लागि आजको दिन चाडपर्व मात्र होइन, तपाईँको अस्पतालका लागि हामी सबैको साथ, सबैको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी सबैको यहाँहरूलाई शुभकामना छ, अस्पताललाई राम्रो बनाऊँ, यो अस्पतालले आम नागरिकले खुसी भएर उपचार गरेर फर्कने वातावरणको सिर्जना गरौँ। यसतर्फ तपाईँ हामी सबैको ध्यान आकृष्ट हुन सकोस्। मेसु साहब, चेयरम्यान साहब, अध्यक्षज्यू र मेडिकल सुपरिन्टेन्डेन्टज्यूलाई तपाईँलाई विशेष शुभकामना व्यक्त गर्दै हामी सबैलाई एक आपसमा आज अब चाडबाडको मुखमा छौँ, भोलि लक्ष्मी पूजा, एक आपसमा शुभकामना यहाँहरू सबैलाई पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शुभकामना यहाँहरूलाई टक्राउन चाहन्छु। भोलि लक्ष्मी पूजा छ। मैले सधैँ लक्ष्मीको पिक्चर हेरेँ भने लक्ष्मीको टाउकोमा चाहिँ वरिपरि त्यो एउटा लामो लामो धर्सो जोडिएको हुन्छ जहिले पनि। मैले त्यसलाई के मान्छु भने त्यति बेलाको त्यो फ्याक्स होला, मतलब एउटा मेसेज दिएपछि त्यो इनर्जी अर्कोमा गएर रेडिएट हुने। यदि त्यस्तो खालको कुनै इनर्जी रहेछ भने त्यो सबै इनर्जी हाम्रो ग्रुपमा आओस्, हामीलाई सद्बुद्धि आओस् र हामीले एउटा चाहिँ नयाँ टिमवर्कमा अस्पतालको एउटा स्पिड अप गर्न सकौँ भन्ने चाहिँ यो दैवी शक्ति पनि हामीलाई प्राप्त होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। म साथीहरूलाई, पत्रकार बन्धुहरूलाई अघि धेरैचोटि आयो, स्थायी प्रतिपक्षीको हिसाबले हामीले रोल खेलिदियौँ भने तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ भनेर मैले तपाईँले त्यो नभन्दै एउटा ओशोको 3 दिन पहिला एउटा स्पिच हेरेको थिएँ। त्यसमा चाहिँ गौतम बुद्धले बिहानमा गौतम बुद्धलाई दुईजना चेलाले सोधेछन्, भगवान् हुन्छ कि हुँदैन भनेर। गौतम बुद्धले हुन्छ भन्नुभएछ। त्यसको 7 दिनसम्म लगातार सबै चेलाहरू आउने, गौतम बुद्धको कुरो सुन्ने मान्ने भएछ। एक दिन चाहिँ फेरि एउटा चेलाले सोधेछ, भगवान् हुन्छ नि हुँदैनन्? गौतम बुद्धले हुँदैनन् भनिदिनु भएछ। त्यसको बेलुका त गौतम बुद्ध कहाँ एउटा पनि चेलै आयो। सायद उहाँले त्यो कुरा त्यहीँ रोकिदिएको भएर मेरो फोन घटेको होला नि त, उहाँले त्यो कुरालाई एड्रेस गरेको भएर मेरो फोनहरू घटेको होला। होइन भने तपाईँको एउटा बिरामीको लागिदेखि लिएर मेसुले जे जे गर्नुपर्छ सबै कुरो मलाई आउँथ्यो। अब दुईचोटि मेसु, उहाँ चारचोटि मेसु हुनुहुन्थ्यो। अहिले यदि निमित्त त्यतिखेर उहाँलाई निमित्त दिएर गएको भए कसैले, किनभने त्यो निमित्त दिएकोलाई आर्थिक अधिकार दिनुपर्ने हुन्थ्यो कि कोरोना कालमा एक दिन पनि इम्पोर्टेन्ट हुन्थ्यो। त्यसो भएको हुनाले सङ्ख्या बढेको हो। डाक्टर जगन्नाथ चाहिँ निमित्त नै हो, तर एक महिनासम्म रिक्त रहँदा आर्थिक अधिकार थप दिएको मात्रै हो। र अहिले आएर अब हामीले चाहिँ एउटा स्टेबल भनौँ न, एक डेढ वर्षलाई स्टेबल हुन्छ भन्ने र मेरो र उहाँको कार्यकाल कम्तीमा मेरोभन्दा उहाँको कार्यकाल बढी होस् भन्ने मेरो चाहना छ। अब अलिकति अस्पताल विकास समितितिरको कुराहरू अलिकति नआएको हुनाले हामीले गर्न खोजेका मेगा प्लानिङहरू र भएका कुराहरूमा तुरुन्तै गर्ने प्लानहरूमा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, उहाँको पार्टको पनि मैले खबर गरिदिन्छु। हाम्रो भरतपुर अस्पतालमा क्याथ ल्याब छैन, मुटुको सेवा राम्रो छैन। मुटुको सेवा सरकारको प्राथमिकतामा परेको चिज हो, विश्वको एक नम्बर किल्लर हो नि त मुटु भनेको। त्यसको लागि दुईवटा मेडिकल कलेजमा सिधै सिधै रिफर गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले क्याथ ल्याब स्वास्थ्य मन्त्रालयले पास गरेर अर्थ मन्त्रालयले बजेट हामीलाई क्याथ ल्याब प्लस एमआरआईलाई 16 करोड बजेट छुट्याइसकेको छ र हामीसँग त्यो आएपछि हामी क्याथ ल्याब र एमआरआईको लागि 49 जनासम्म रिफर हुँदो रहेछ एक दिनमा मेडिकल कलेज। त्यो दुईवटा कुरा हामीले तुरुन्तै क्याथ ल्याब र एमआरआई हाम्रो तर्फबाट अगाडि बढेको छ।
एभरेजमा 20जना, म्याक्सिमम 49 जना।
त्यस्तै हजुर, त्यस्तै हामीले बर्थिङ सेन्टर बनाउँदैछौँ। यो आमाहरूलाई चाहिँ घरमै बच्चा जन्माएको खालको अनुभव दिलाउने एउटा खालको कन्सेप्ट हो। त्यसको लागि हामी बर्थिङ सेन्टर चाहिँ भरतपुर अस्पताल र भरतपुर महानगरपालिकाको साझेदारीमा चाहिँ बर्थिङ सेन्टर निर्माण हुँदैछ। र म्याटर्निटी ब्लक नै छुट्टै चाहियो 16,000 डेलिभरी हुने ठाउँमा। हाम्रो चाहिँ एउटा ब्लक हो, 18,000 डेलिभरी हुने काठमाडौँको म्याटर्निटी हस्पिटल चाहिँ हस्पिटल हो जहाँ 600 कर्मचारी छन्। हाम्रोमा करिब 80-90 जनाले म्याटर्निटी ब्लक चलाएको, जम्मा 2,000 कम डेलिभरी हुन्छ। त्यसो भएको भएर हामीले म्याटर्निटी ब्लक माग्यौँ र म्याटर्निटी ब्लकको लागि पनि केही रकम छुटेर आइसक्यो र हामीले थप 2.5 करोड मागेर 5 करोडको चाहिँ म्याटर्निटी भवन बनाउने गरेर हामीले काम अगाडि बढाउँदैछौँ। यो चाहिँ यो बेसिकल्ली बढी दुःख पाएको क्षेत्रमा तुरुन्तै हुने कामहरू हो। त्यसपछि मैले डाक्टर साहबलाई पनि भनेको छु र डाक्टर साहबले यो कुरामा हामीले ओके गर्नुभएको छ। हामीले कतिपय गरेका निर्णयहरू कार्यान्वयन नभएको भएर ढिलो भएको कुराहरूलाई डाक्टर साहबलाई म thank you भन्न चाहन्छु, उहाँले अगाडि बढाउनु भएको छ। र अस्पताल विकास समितिले जम्मा एउटा कुरा भन्छ, नेपालको सबैभन्दा धनी अस्पताल विकास समिति हो, हामीले छोरा नातिलाई राख्नुपर्ने छैन, अहिलेको जेनेरेसनलाई राम्रो सर्भिस दिने हो, सर्भिसबाटै पैसा लिने हो। अबको दिनमा 2-3 वर्षपछि टोटल मान्छे बिमित हुने अवस्था आउँछ, त्यो बेला बिमाबाट मात्रै कमाउने हो। त्यसकारण अस्पतालमा करिब 40 करोड पैसा दायाँ बायाँ गरेर पैसा जुन टोटल कलेक्सन छ त्यसलाई चाहिँ खर्च गर्नुहोस्। अस्पताल विकास समितिमा सही कामको लागि अनुमोदन गर्न मात्रै भए ल्याउनुहोस्। म हर कुरा मेरो नो हुन्न, कहीँ कतै विगतका मेसुहरूले अस्पताल विकास समितिमा यो लगेको थिएँ, उहाँले रोकिदिनु भयो। आजको मेसुले भोलि त उहाँ पनि भोलि भूतपूर्व हुनुहुन्छ, त्यो बेलामा आजको मेसुले मैले यो निर्माण विकासको लागि लिएर गएको थिएँ अध्यक्षलाई रोक्नुभयो भन्ने दिन म यो चितवनमा रहन्जेल आउँदैन। मैले पछि शोध भर्ना गर्दै गरौँला, मैले बार बार भनेको छु, शोध भर्ना गर्दै गरौँला। ढल र वेस्ट खानेपानी ओभरहेड ट्याङ्की, यो तिनवटा ढल, वेस्ट र ओभरहेड ट्याङ्कीको लागि डिपिआर तयार गरेर स्पेसिफिकेसन बनाएर के गरेर अगाडि बढ्न सकिन्छ बढौँ भनेका छौँ। र हाम्रो यो समितिमा चाहिँ प्रदेशको सचिव पनि हुन्छ कि स्वास्थ्य सचिव, र उहाँले चाहिँ त्यसलाई फाइल अगाडि बढाउँदैछु भनेर मेसरले मलाई भन्नुभएको भएर हामी अस्पताल प्लस प्रदेश सरकारको सहयोग भयो भने ढल, वेस्ट र ओभरहेड ट्याङ्की पानी पिउनको लागि त्यो तिनवटाको म्यानेजमेन्ट अगाडि बढ्छ। अब आयो इमर्जेन्सी, हामीले म आएपछि इमर्जेन्सी 50 बेडको, किनभने 500 बेडमा कमसेकम 10% इमर्जेन्सी चाहिन्छ, 50 बेडको इमर्जेन्सी हामीले बनाएका छौँ। र यो बन्दै गर्दा यसको माथिल्लो तला बनाउने सरकारको परियोजनामा छैन कि, त्यसलाई हामीले ट्राउमा जोडेर क्रमागत बजेट मागेर इमर्जेन्सी तथा ट्राउमा, किनभने मदन भण्डारी ट्राउमा सेन्टर भनेर 71 सालमा बजेट दियो, बिचमा 3-4 वर्ष बजेट आएन, म अध्यक्ष भएपछि फेरि पहल गरेर बजेट आयो, तर त्यो नगण्य बजेट छ, त्यसमा ठुलो बजेट सुनिश्चित गरेर ट्राउमा प्लस इमर्जेन्सी हामीले त्यसमा जोड्दैछौँ। र सरुवा रोग अस्पताल तपाईँहरूलाई जहाँ गए पनि थाहा हुन्छ, नेपालमा हरेक 7वटा प्रदेशमा एउटा सरुवा रोग अस्पताल छ। भरतपुर अस्पताल मात्रै यस्तो अस्पताल हो जहाँ अस्पतालभित्र अस्पताल बन्दैछ। सरुवा रोग अस्पताल अस्पतालभित्रै बन्छ, त्यो कुनै पनि प्रदेशमा छैन, मानेको छैन। र स्वास्थ्य मन्त्रालयलाई हामीले त्यो कन्भिन्स गरेर सरुवा रोग अस्पताललाई चाहिँ एउटा सरुवा रोग ब्लकको रूपमा नत्र सरुवा रोग अस्पतालको छुट्टै निर्देशक मेसु बनाएर छुट्टै कर्मचारीहरू राखेर अरू ठाउँ बनाउँदैछ। तत्कालीन मन्त्रीज्यूले छुट्टै ठाउँमा सर्भिस दिउँ न भन्नुभयो। मैले भने सरुवा रोगका मानिसहरू पनि आइसियु जान्छन्, सरुवा रोगका मानिसहरूलाई डायबिटिज हुन्छ, उनीहरूलाई पनि कम्पाइल म्यानेजमेन्टमा हेर्नुपर्छ। यसको लागि भरतपुर अस्पताल जतिको उत्तम ठाउँ कुनै हुन सक्दैन भनेपछि सरुवा रोगको प्रोजेक्ट अगाडि बढ्यो र देशैभरिको प्रतीकात्मक रूपमा यहीँ शिलान्यास भएको थियो र यो टेन्डरमा गइसक्यो। र अब विडम्बनाको कुरा क्वालिटीमा समस्या छ, यहाँहरूले बुझ्नु भएको छ।
त्यो टेन्डर परेको मानिसले 35% कम हालेकोले टेन्डर बिट गरेको छ। अब कस्तो क्वालिटीले बनाउँछ त्यो हामी सबैले हेर्न बाँकी छ। सी ब्लक विजय सुवेदीज्यू अध्यक्ष हुँदा सुरु भएको हो।
एकछिन रेस्ट गर्नु
करिब करिब पुसको 1 गतेसम्म ह्यान्डओभर भएन भने कानुनी कारवाही गर्छौँ भनेर हामी दुईजनाले थ्रेट गरेका छौँ।
आउने पनि बाँकी।
र भेरिएसनदेखि लिएर हरेक कुराहरूमा हामी तपाईँलाई कुनै पनि सहयोग गर्दैनौँ। पुसको 1 गते हामीलाई सी ब्लक ह्यान्डओभर भएन भनेर भनेका छौँ। हाम्रो जग्गा, हाम्रो भूगोल बढ्दैन, बरु घटेको छ, यहाँहरूले देख्नु भएको छ। त्यही भएर घटेको भूगोलभित्र इन्फ्रास्ट्रक्चर राम्रो नभई सेवा दिन सकिँदो रहन्छ, चाहेर पनि सकिँदो रहन्छ। किनभने अहिले हामीले हालसालै अनलाइन सर्भिस सुरु गऱ्यौँ, त्यो हामी बिमाकालाई पनि गर्छौँ। अहिले त थोरै पपुलेसन मात्रै, किन महिलाहरूलाई फ्री छ, बिमितलाई फ्री छ, पैसा लिनुपर्नेहरूलाई गर्दाखेरि त्यति धेरै रिजल्ट देखिएको छैन। अनि फेरि अहिले त्यसो तर भविष्यमा के छ त भन्दा त्यो चिज यदि राम्रो हुँदै गयो भने हामीले मङ्सिर 1 गतेबाट आइरहेको छ, बिमितहरूलाई पनि गर्दैछौँ। र यसको समस्या के रह्यो भने हाम्रो अस्पतालमा फार्मेसीमा छुट्टै सफ्टवेयर, ल्याबमा छुट्टै सफ्टवेयर भएको भएर फरक फरक ठाउँमा गएर हेर्नु पर्दो रहेछ क्या। एउटा रिपोर्ट ल्याबमा देखिने कुरो फार्मेसीमा देखिँदो रहेछ। त्यसो भएको भएर हामीले रिसर्च गर्न पनि, कुनै पनि कुराको अध्ययन गर्नलाई पनि एउटा कम्पाइल्डली सबै ठाउँमा जाँदा अनलाइन देखियो जस्तो भन्नलाई मेडिफ्लो भन्ने संस्थासँग सम्झौता अगाडि बढाएर टोटल सर्भर सिस्टम एउटै गर्दैछौँ। सिङ्गल सर्भर सिस्टम गरेपछि फार्मेसी, ल्याब, मेसुको चाहिँ च्याम्बरदेखि लिएर सबै कुराहरू एकअर्कासँग जोडिन्छ र अस्पताल नेटवर्कभित्र आउँछ भन्ने मेरो विश्वास छ। र अघि प्रकाश सरले भने जस्तो यति ठुलो अस्पतालमा चरण चरणमा डेभलपमेन्ट भएको भएर एउटै सिङ्गल डोरबाट सर्भिस दिन गाह्रो भए पनि उनीहरूले छिटो छरितो सजिलो तरिका लिएर एउटा कम्पाइल्ड इन्टिग्रेटेड इन्फर्मेसन टेक्नोलोजी मार्फत सर्भिस पाउँछन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। बिमाको धेरै पैसाहरू आएको थिएन, यहाँहरूले पनि बुझ्नु भएको छ। हालसालै फेरि बिमाको पनि अलिकति टिमअप गरेका छौँ। अस्पताल विकास समितिले काम गर्नेहरूलाई मनोबल बढाउन डाक्टर साहबले र हामीले मिलेर जे चिज दिनुपर्छ त्यो दिन तयार छ भनेर त्यो 3 देखि 5 गर्नेहरूलाई इन्सेन्टिभ अस्पताल विकास समितिले थपिदिएर बिमाको पैसामा फेरि अस्पताल विकास समितिलाई कति फ्लेक्सिबिलिटी दिन मिल्ने हुन्छ दिएर अनि इएचएसलाई डेभलप गरेर यसलाई हामीले अगाडि बढाएर उहाँहरूलाई मनोबल बढाउने गरेर कमसेकम अहिले भर्खरै एकजना मेडिकल अफिसरले एक्स्ट्रा 15,000 बुझ्नुभयो, 30,000 बुझ्ने डाक्टरले 45,000 बुझ्न पाउँदा उसले बढी काम गर्छ। अब यसलाई 3 देखि 5 नभनिकन मैले इएचएसै नभनिकन बिमाकै टाइमलाई तन्काउँदै लिएर गएर टोटल सर्भिसलाई लम्ब्याउँदै रातिसम्म ओटी हुन्छ भने पनि अस्पताल विकास समितिले अर्को 10 देखि 15% इन्सेन्टिभ दिन तयार छ र काम गरौँ र यो जुन चाहिँ लाइन छ नि अपरेसन गर्नुपर्ने लाइन यसलाई छोट्याउँ भन्ने मेरो चाहना छ। डायलासिस नपाएर गुनासो पाएर साथीहरूले धेरैचोटि गरिसकेपछि हामीले मन्त्रीज्यूलाई नै भन्यौँ र अस्पताल विकास समितिले 3वटा मेसिन किनेर खरिद टेन्डर प्रक्रिया भइसक्यो भनेपछि 3वटा मेसिन तुरुन्तै अब थपिँदैछ र हामीले विभागमा पनि मेसिनहरू मागेका छौँ डायलासिस। अर्को अब बच्चाहरूमा कोभिड आउन सक्छ भन्ने मध्यनजर गर्दै सरकारले पेडियाट्रिक आइसियु बनाऊ भन्ने निर्देशन दिएको थियो। पेडियाट्रिक आइसियुको पनि टेन्डर प्रक्रिया त्यसका सामग्रीहरूको कामहरू अगाडि बढिसक्यो र अब सी ब्लकको स्थापना सँगसँगै हाम्रो डायग्नोस्टिक फेसिलिटी वाइड बन्न जान्छ, अगाडिको ठाउँ खाली हुन जान्छ। किनभने अहिले भएका ल्याबहरूदेखि लिएर सबै एरियाहरू सबै तपाईँको सी ब्लकमा जान्छन्। त्यसकारण हामीले केही सर्भिस त्यहाँ काउन्टरहरू थपेर अझै हल्का गराउन सक्छौँ। हामी चाहिँ फर्स्ट त्यसमा लागिरहेका छौँ। अब मेजर हजुरहरूले पनि चासो राखेको विषय मेडिकल कलेज र सिटिभिटी। पहिला त मैले हाम्रो जग्गा नाप्नुपर्छ भनेर मालपोत कार्यालयलाई चिठी लेखेर हजुरहरूले मालपोतमा गर्नु हाम्रो जग्गा नाप्ने अभियानमा छौँ। मलाई थाहा नै थिएन नापी गर्ने, किनभने त्यो मेडिकल कलेजको पारिपट्टि नहरको पारिपट्टि दुईवटा घर त कमर्सियल्ली प्रयोग भएको घर हाम्रो पो रहेछ, हाम्रो एरिया रहेछ त्यो। मलाई पनि धेरै पछि थाहा भयो होइन। यस्तो अब हाम्रो जग्गा कहाँसम्म कसरी पुग्छ पहिला त आफ्नो जग्गा थाहा हुनु पऱ्यो नि त हजुर। त्यो भएको भएर हामी चाहिँ हाम्रो जग्गा नापी गर्न लगाएका छौँ। मेडिकल कलेजको मुद्दामा चाहिँ के भएको हो भने असमञ्जसता कहाँ हो भने एउटा सम्झौता भइदिएछ 62-63तिर कस्तो हो भने अब 37 वर्ष मूल्यै नबढ्ने एउटा। अर्को के सम्झौता भइदिएछ भने त्यही मूल्यको भनेर 9 लाख रुपियाँ भयो नि, त्यो मूल्यको भनेपछि त सधैँ उहाँले त त्यही मूल्यको 10% थप्दा त सधैँ 10 10 90 भयो क्या, 10,90,000 हरेक 2 वर्षमा बढ्ने भन्ने नलेखिकन त्यही मूल्यको शब्द तिर्दा उसले हेर्दा त ठिकै गर्यो। अनि त्यो चक्रे ब्याज महालेखाले हेर्दा चक्रे ब्याज थप्दै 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 लयो। अनि 71 सालमा एउटा ऐन आयो, सरकारी जग्गा लिज ऐन भनेर आयो। त्यसले के भन्यो भने कुनै पनि जग्गा दिँदा एक कट्ठाको 1% लिने गर्नु भनेर परिपत्र गर्यो। अब त्यो अनुसार त पहिला सम्झौता छैन। त्यसरी चाहिँ बढ्दै नबढ्ने पनि नबनाउनु र सो मूल्यको नभन्नु भनेर मन्त्रालयले सुधार्न भनेको रहेछ। त्यो पनि त्यसपछिको समितिले सुधारेनछ, पिता पुर्खाहरूले अलिकति गल्ती गरिदिए त्यतिखेरका साथीहरूले। अब के भयो त भन्दाखेरि त्यो सबै खप्टिँदै खप्टिँदै 71 सालबाट लिज ऐन हेर्दाखेरि अहिले त्यहाँको जग्गाको मूल्य मैले मालपोतमा बुझेको 65 लाख रहेछ फ्रन्टको। यदि 65 लाखको मूल्यको हिसाबले 1% लियौँ भने अहिले भरतपुर अस्पतालले भाडा 90 लाख लिनु पर्दो रहेछ पुरानो मेडिकल कलेजसँग 9 लाख लिइरह।
म कार्यक्रममा भएको,
तर त्यो 71को 1%को दर लिएर अनि यतापट्टिको चक्रे ब्याज लगाएर फेरि महालेखाले दुइटै जोडेर गरिदिँदाखेरि करिब करिब 3 करोडभन्दा बढी भयो।
कार्यक्रम चलिरहेको थियो, प्रशिक्षण भएको थियो।
अब हामीले त्यसलाई के गर्ने त भन्दा ताकेता गऱ्यौँ, बार बार पत्र पठायौँ होइन, त्यहाँको कार्यकारी प्रमुखसँग कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। अब हामीले उनीहरूलाई एक रुपियाँ पनि कहीँ चाहिँ हजुरको हेरिदिउँ, त्यो चाहिँ महालेखाले गरेको निर्णय, इभन अर्थ मन्त्रालय स्वास्थ्य मन्त्रालयले पनि गर्न सक्दैन, समितिको त कुरै छोडौँ। उसलाई भनौँ मलाई दुईतिरबाट चेपुवा पारियो, एउटै जग्गालाई यतापट्टि 9 लाख रुपियाँ भाडा पनि लियो, त्यही जग्गालाई मैले राजेशजीलाई एउटा इन्टरभ्यू पनि यो कुरो भनेको छु, उहाँले कभर राम्रोसँग कभर गरिदिनु भएको थियो, मलाई याद छ। अर्कोतिरबाट फेरि सरकारी जग्गा लिइजाने पनि त्यही जग्गामा फेरि पैसा लिएर गर्दा मलाई त्यो अन्याय भयो नि त। त्यसो भए मुद्दा हालौँ, मुद्दाले जे फैसला गर्छ सर्वोच्च के अरे अदालतको फैसला ओके हुन्छ भनेपछि कुरा भएपछि मुद्दामा गयो। अहिले मुद्दालाई मेलमिलापमा भनेको छ, अब हामी यसलाई टुङ्ग्याउँछौँ होइन। कमसेकम तपाईँको त्यो मात्रै इस्यु हो भने त्यो इस्यु बाहेकको बाँकी रहेको त तिरेर टुङ्गाउनु पऱ्यो नि त। अनि हामी सरकारी जग्गा लिज ऐन अनुसारको एक बुँदे सहमति गरेर अगाडि बढ्ने योजनामा हो, त्यसमा कुनै कन्फ्युजन पनि हुन्न र करिब करिब 90 लाखदेखि 1 करोड चाहिँ तपाईँको अस्पताललाई आउँछ, त्यो एक्सपेक्टेसन हो। अब सिटिबिटीको हजुरहरूले कुरा बुझ्नुभएकै छ। पहिला टियुलाई दिएको, अनि टियुले फेरि सिटिबिटीलाई दिएको, कहीँ भरतपुर अस्पताललाई साथी राखेको छैन, कहीँ हामी साथी छैनौँ। अब त्यति भइसकेपछि अब अहिले डाक्टर साहबकै पालामा 1 बिघा 8 कट्ठा जग्गा चाहिँ फिर्ता लिनु भनेपछि उहाँले आफै आएर उभिएर डोजर लगाएर 19 कट्ठा जग्गा फिर्ता लिनुभयो। त्यो त्यतिखेर 8 कट्ठा चाहिँ यो तार थोरै बाङ्गो बनाएर कुन चाहिँ क्वार्टर जोगाउने क्रममा तार बङ्ग्याइदिएर रहेछ। अनि अब आएर चाहिँ सरुवा रोग भवन ठ्याक्कै त्यहीँ परेछ र त्यहाँ चाहिँ तपाईँको हेल्पिटस भन्ने एउटा चाहिँ आइएनजिओको संस्था त्यहाँभित्र बस्दो रहेछ। फेरि उनीहरूले फेरि माग्नीमाथि छाउनी गरेर त्यहाँ राखिदिएर रहेछ। र अब त्यो जग्गा चाहिँ हामीले फेरि कुरा गरेपछि काठमाडौँ यहाँ चाहिँ उहाँहरूले मान्दै मान्नुभयो, नमानेपछि हामी गयौँ, सचिव स्तरीय निर्णय गराएर ल्याएका छौँ बाँकी रहेको दिनु भनेर। तर उहाँहरूले नमानेपछि हामीले सिडिओ कार्यालयमा, सिडिओ अध्यक्ष हुन्छ सिटिबिटीको, पहिलाको 3वटै सिडिओसँग होइन र लेटेस्टसम्म हामीले यो विषयमा छलफल गरेका छौँ। र समय आएपछि पहिला नेगोसिएट गरिन्छ, छलफल गरिन्छ, हुँदै नभए हाम्रो प्रोजेक्ट त्यहीँ परेको राष्ट्रिय महत्त्वको सरुवा रोग र मन्त्रीले प्रतीकात्मक खाल्डो खनेकै ठाउँ त्यही हो र योभन्दा माथिल्लो निकायबाट निर्णय गरियो, डोजर लगाएर पनि हामी काम अगाडि बढाइन्छ। पहिलो डोजर नै उहाँले लाउनु भएको, दोस्रो डोजर नै उहाँले लाउनुहुन्छ भन्ने म विश्वास छु। अब सिटिबिटी र मेडिकल कलेजको पछाडि हाम्रो चाहिँ मेजर चाहिँ अबको जुन मेन गोल छ नि, त्यो गोल भनेको चाहिँ अस्पताललाई एकाडेमिक बनाइदिए हुन्थ्यो। पहिला पहिला के थियो भने म छिर्दाखेरि म हजुरहरूलाई भन्छु, म नाम लिन चाहन्न, नमस्कार म फलानु, म चाहिँ फलानु, मेरो क्लिनिक हो भन्ने जमाना थियो। यो एउटा कुरा म सत्य कुरा भन्न चाहन्छु, आज पहिला यहाँबाट सबै बिरामी बाहिर जान्थ्यो भने अहिले बाहिरबाट सबै बिरामी यहाँ आउँछ। पहिला जसको घर त्यसको मेडिकल हल भन्ने थियो, अहिले त्यस्तो छैन होइन, उनीहरू पनि डेभलप भए। तर हामीले कम्पिट फेरि तिनीहरूसँग गर्ने होइन, किनभने हामीले मेडिकल सिटीको नेतृत्व गर्ने भनेपछि दुईवटा मेडिकल कलेजसँग गर्नु पऱ्यो। उनीहरू एकाडेमिक छन्, हामी एकाडेमिक छैनौँ। तर अबको वार भनेको एकाडेमिक वार हो। अब भरतपुर अस्पताललाई कसरी एकाडेमिक बनाउनु त मैले यसमा पनि लेखेको छु पूर्ण रूपमा 1 2 3 4 गरेर। तर अहिलेको सबैभन्दा फास्ट ट्र्याक वे भनेको न्याम्सले हामीलाई एउटा विद्यार्थी पठाउने संस्था भन्यो। म एसोसिएट प्रोफेसर भएको 9 महिना भयो, मैले एउटा विद्यार्थीको पनि अनुहार देखाएँ होइन, 1 रुपियाँ पनि पैसा पाएन। अब उहाँ प्रोफेसर हुनुभयो, पैसा पाउनु भएको छैन अरे होइन, विद्यार्थी चाहिँ एक दुईवटा देख्नु भ्याउनु होला। भनेको मतलब हामीलाई चाहिँ झुकिया जस्तो गरेर एउटा एकाडेमिक भयो भनिदियो, तर हामी यता न उताको भइसक्यो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, भरतपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर रात दिन लेखियो, सब हामीले लेखेको। खगराज मन्त्री हुँदाखेरि च्याट्ट भरतपुर काटेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर लिएर जानुभयो, हामीले लेखेको कागज हो। त्यसपछि अब त्यो त गयो गयो, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ केन्द्र यति ठुलो अस्पताल भएपछि हेटौँडा र भरतपुरलाई कोरिडोर बनाउने, त्यसको मेडिकल कोरिडोर बनाउने, पोस्ट ग्रेजुएट पढाइ यहाँ गर्ने, अन्डर ग्रेजुएट पढाइ वहाँ गर्ने, त्यसको अफिस यहाँ रहने भनेर भयङ्कर लाग्यो। मुख्यमन्त्रीजीले च्याट्ट काटेर भरतपुरको ठाउँमा हेटौँडा लेखिदिनु भयो, त्यहाँ पनि गइयो। त्यसो भएर हामी जताततै कहिले पनि टाउको हुन सकिएन, जता कहिले चाहिँ पेट कहिले पुच्छर भइयो। त्यसो भएको भएर हामी आफ्नै पहिचान खोज्ने क्रममा हाम्रो दुईवटा कन्सेप्ट हो। एउटा हामीले 3 नम्बर प्रदेशको सरकारी मेडिकल कलेज बागमतीको बनाऊ भन्छौँ, त्यो त वीरमै छ नि भन्छन्। मैले अस्ति पनि एउटा कार्यक्रममा कुरा राखेको थिएँ, उपत्यका बाहिर भनेर नीतिगत निर्णय गर्नुपर्ने भयो कि जहाँसुकै उपत्यका छ भने सर्भिस हामीले दिनुपर्ने। एउटा सरकारी मेडिकल कलेजको कन्सेप्ट जुन गोविन्द केसीले पनि विरोध गर्नुहुन्न। अर्को भनेको चाहिँ अहिले प्रतिष्ठानहरूले राम्रो नगरेको हुनाले एउटा भिसी राखेर अस्पतालमा दुईवटा पार्ट, प्रशासनिक पार्ट मेसुले, एकाडेमिक पार्ट डिनले हेर्ने गरेर देशैभरिको एकीकृत प्रतिष्ठान कन्सेप्ट त्यसमा लैजान सकिन्छ भरतपुर अस्पताललाई। तेस्रो अहिले प्रारम्भिक चरणमा छलफलमा छ, मेसरमा गएर कुरा गरेर पोखरा त्यहाँ के खोज्नुहुन्छ त्यो छ, लेयर लेयरमा छ। तल पहिलो लेयरमा सबभन्दा तल च्याप्टे रक्सी, अलि माथिको लेयर हेरेपछि तपाईँको सुर्ती र त्यो अब अर्को भन्नै नहुने पदार्थहरू पनि भेटिन्छन् प्लास्टिकका, बुझिहाल्नुहुन्छ। त्यसपछि फुर्टीका ऊ, अनि गर्दै नर्मलमा आइयो, त्यस्तो त्यस्तो लेयरहरू देखियो कि होइन। त्यसो भएको भएर अब त्यो त होइन, अब हजुरको टोइलेटमा सामान्यतया प्याड फाल्नु हुन्न भने त थाहा छ नि त, आज टोइलेट बना भोलि पुर्दिहाल्ने, पुर्दिएपछि त पानी ओभरफ्लो हुन्छ, ओभरफ्लो भएपछि खिच्न मन लागिहाल्छ, हजुरहरूले देख्नुहुन्छ भन्नै पऱ्यो। हामी त्यसलाई अन्य त लिएको छैन, तर प्रब्लम कहाँ तपाईँको कैयौँ पेसेन्टहरूलाई कम्बोर्डमा बस्नुपर्छ नि थाहा छैन, कम्बोर्डमा उभिनुहुन्छ, टेक्नुहुन्छ, अनि कम्बोर्डबाट चिप्लिएर लड्नुहुन्छ, खुट्टा भाँचिया चिप्लिएर लड्नु भएको छ होइन, भएको छैन त्यस्तो। कैयौँ बिरामीहरूले अपरेसन हलमा आफ्नो चुरोट 8 घन्टा लाग्छ अरे भित्र जान भ्याइन्न अरे, चुरोट भित्र हाल्न ट्राई गर्नुहुन्छ, के गर्नुहुन्छ? यी सबैको बिचमा लडेर यहाँहरूले पनि देखेका कुरा, हामीले पनि अलिकति भएका कुरालाई समायोजन गर्दै कमसेकम भरतपुर अस्पताललाई होइन, कमसेकम विपन्न मात्रै होइन, अति विपन्न, र हामीले खालि तलको मात्रै पपुलेसनको कुरा गरिरहेको छौँ। यहाँ डाक्टर साहबले कता हो टिप्नु भएको छ फोन, के अरे पेसेन्ट मेडिकल कलेज पठाउने, 3 दिनपछि फोन आउँछ, एकदम नसक्ने मान्छे हेर्नु न त्यहाँ 3 लाख जति खर्च भयो भरतपुर अस्पताल सारिदिनु भनेर कसैको फोन आउँछ। अनि बुझ्दै गयो त त्यसैले पठाएको हुन्छ त्यहाँ, त्यसैले पठाएको हुन्छ क्या, पहिला त्यसैले पठाएको हुन्छ, उसलाई बुझ्दा त बिरामीको मान्छेलाई बुझ्दा त उसैले पठाएको हुँदो रहेछ, पैसा सिधासी बल्ल यता फेरि।
पहिला मेडिकल कलेजमा।
अनि हामीलाई त त्यसरी चाहिँ होइन गरिएको छ। तर त्यति हुँदाहुँदै पनि एउटा अस्पतालमा एकजनाले केही सानो सेवा दियो भने, भनौँ न वर्षभरिमा एउटा केही दियो भने कति हल्ला खल्ला हुन्छ होइन। तर सरकारी अस्पतालको दायित्व नै हो होइन, करिब करिब 4 करोड बराबरको त सर्भिस दियो। त्यति मात्रै नभइकन हामीले विजय सुवेदीले सुरु गर्नुभएको थियो विपन्न भन्ने, त्यसमा अति विपन्न भन्ने राखेर हामीले एउटा फन्ड बनाएर त्यसबाट पनि फेरि कभर नभए, जस्तो चेपाङ आउने क्रममा त्यसलाई एम्बुलेन्सको पनि त पैसा कसले दिन्छ, रुखबाट लड्यो भने स्टिलको पाता कसले दिन्छ, त्यसलाई समेत कभर गर्ने गरेर एउटा फन्ड क्रिएट गरौँ र कमसेकम बिमा 100% कभरेज भएको खण्डमा आउँदा 0 रुपिसमा आएको मान्छे जाँदा पनि 0 रुपिसमा जाने डिरेक्सनमा काम गरौँ भन्ने चाहना हो। तर यति झन्झटिलो रहेछ, यति झन्झटिलो रहेछ, अब देखेको कुरो भन्न मन लाग्छ, उहाँ पनि प्याक्कै भनिहाल्ने बानी छ, मेरो पनि भनिहाल्ने बानी छ। त्यो फार्मेसीको होइन, कतिवटा मिटिङ बस्यो होला भन्यो भने लाज हुन्छ फार्मेसी मिलाउनु, कतिवटा प्रयास गरियो होला, अब केही नगरी सुतेको देखिन्छ होइन। मलाई लाग्छ 51वटाभन्दा कम मिटिङ भएको छैन फार्मेसीको लागि होइन। तर अब उहाँहरूको भनाइअनुसार जसले अहिले जिम्मा लिनुभएको छ उहाँहरूले मेसरलाई मलाई आश्वासन दिएअनुसार कारवाहीको प्रक्रिया अगाडि बढेर फेरि सेकेन्डमा गएर त्यो टेन्डर रद्द गरेर फेरि एउटा प्रक्रिया गरेर आउँदा गाह्रो कस्तो गर्दो रहेछन् भने हजुरको 50वटा सामानमा टेन्डर हाल्ने, 5वटा जति दिन सक्नेलाई 5 पैसामा हाल्ने, बाँकी रहेको दिन नसक्ने चाहिँ होइन गर्ने, अनि त्यो 5 पैसावाला मात्रै सामान ल्याइदिने, बाँकी रहेको नल्याइदिने, अनि तपाईँको चाहिँ कमन पब्लिकले खोज्ने औषधि त्यही हुन्छ। अब त्यो कुरोलाई रद्द गराएर डाइरेक्ट पर्चेज मेसुले गरोस्, 5 लाख रुपियाँभन्दा बढीको एउटा बिलमा पर्चेज गर्न पाउँदैन, 5 लाख रुपियाँ त एकछिनमा तपाईँको कावाले उखा जस्तो सिद्धिहाल्छ। यत्रो ठुलो अस्पताल छ, त्यस कारण एकदमै समस्याहरू छन्। तर साथीहरूलाई धेरै पहिलेदेखि, अब पहिला नआऊ भन्नु पर्थ्यो अस्पताल, 1 वर्ष 3 महिना नआऊ भनेर गयो, भिड नगर अस्पताल नआऊ, हत्तपत्त नआऊ भनेर गयो। अब पहिलो कार्यकालको दोस्रो चरणमा चाहिँ साथीहरूको निगरानी अझै बढोस् होइन, किनभने कोभिड बाहेक अब कोभिड नआओस् र थप सर्भिसमा चाहिँ हजुरहरूलाई अर्को पनि छ, नसर्ने रोगहरूको लागि हामी काम गर्दैछौँ। अर्को चाहिँ पहिलोचोटि रिसर्चका कामहरू हुन थालेको छ। उहाँले आफै रिसर्च एकाडेमिक कोअर्डिनेटर हुनुहुन्थ्यो, अस्पताललाई रिसर्चमा ढाल्नको लागि हामीले भ्याक्सिनको ठुलो ट्रायल पनि भरतपुर अस्पतालमा गर्ने गरेर होमवर्क गरेका छौँ। त्यो भयो भने एउटा खालको सन्देश रिसर्च क्षेत्रमा पनि भरतपुर अस्पतालले काम गर्यो भन्ने देखिन्छ होला। अब इएचएसको एन्टिनेटलको डाक्टर साहबले भनिहाल्नुभयो, टाइमिङ भनिहाल्नुभयो, करिब करिब ओटीको भनिहाल्नुभयो होइन, फार्मेसीको भइहाल्यो, करिब करिब ल्याब इमर्जेन्सी ल्याब बन्दैछ, डाक्टर साहबले भन्नुभयो भने इमर्जेन्सी ल्याब बन्दैछ।
ठेगाना भने होइन, मैले प्लानिङका कुराहरू भने होइन, अहिले भइरहेको मात्रै भने।
एकाडेमिक ब्लकको भइहाल्यो, पेइङ ब्लकको भयो। अब करिब करिब यही नै हुन् साथीहरू, केही हजुरहरूले देखेको हामीले नभनेको कुरा छन् भने राखेर अब यो हामी अरू बेला पनि भेट भइहाल्छ। धन्यवाद, thank you हजुरहरू आउनुभयो। औपचारिक रूपमा चाहिँ अब यो खास त हजुरहरूलाई शुभकामना दिन र अलिकति इन्टरमिङ्गल हुनलाई पनि हो, नजिक हुन पनि हो, हजुरहरूका विषयहरू सजिलोसँग हजुरहरूले भन्न पाउने इन्भाइरोमेन्ट क्रिएट होस् भनेर पनि हो। यसका लागि।